हेलो एन्ड नमस्ते। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा यो हो कार्यक्रम अरनिको म्युजिक। यस कार्यक्रममा कला, साहित्य र मनोरञ्जन सँगसँगै विशेष गीत सङ्गीतको बारेमा कुरा हुने गर्दछ। यस कार्यक्रममा उपस्थित भइसकेको छु म महेश मुखिया। आज पनि निरन्तर यस कार्यक्रममा हामीले विभिन्न व्यक्तिविशेषसँग नेपाली गीत सङ्गीतको बारेमा हामी छलफल गर्ने गर्दछौँ र तपाईहरूलाई प्रत्यक्ष नेपाली गीत सङ्गीतको बारेमा बुझाउने कोसिस गर्छौँ यस कार्यक्रममा। सदा झैँ आज पनि एकजना गेस्टको साथमा म उपस्थित भएको छु र यस कार्यक्रममा आजको साथमा हाम्रो टेलिभिजन सेटमा एकजना पाहुना हुनुहुन्छ। उहाँ नेपाली सङ्गीत क्षेत्रमा लामो समय अगाडिदेखि अनवरत रूपमा नेपाली सङ्गीत क्षेत्रलाई योगदान पुर्याउँदै आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँको गीतको बारेमा भन्नुपर्दाखेरि झैँ खट्टे, नाच्यौ चरीमैना, पञ्चे बाजा लगायतका धेरै गीत उहाँको धेरै गीत छन् र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अजय सर।
धेरै धेरै धन्यवाद।
के भयो, व्यस्त हुनुहुन्छ आजभोलि?
खेती नै म्युजिकको गर्छु है। म्युजिकमा खनजोत चलिरहेछ, अलिअलि फसल पनि काटिरहेको छु।
अनि
म्युजिकमय भएर हुँदैछ जिन्दगी,
गीत सङ्गीत निरन्तर चलिरहेछ।
गीत सङ्गीत चलिरहेछ, किनभने गीत सङ्गीतमा टेकेको छु, बढ्दैछ अलि।
अहिले हालसालै के को कुन गीत, के नयाँ गीत के छ?
हालसाल चाहिँ म कम्पोजर पनि भएको हुनाले, सङ्गीतकार पनि भएको हुनाले थुप्रै साथीहरू हुनुहुन्छ, पुराना साथीहरू, नयाँ साथीहरू, सबै साथीहरूको गीत बनाउने क्रममा, रेकर्डिङको क्रममा छु म। र आफ्नै पनि नयाँ गीतहरू अब भिडियो बन्दैछ अनि अरू अरू गीतहरू पनि रेकर्ड भइरहेको छ।
हजुर
म्युजिकमा निरन्तर छ र म मुभीको कामहरू पनि हुँदैछ। अब सायदै पहिला गरेको कामहरू अब आउँछ होला बजारमा।
हजुर सर, तपाईँको लामो समय भयो यो क्षेत्रमा, करिबन
अराउन्ड 10 to 12 years लामो फट्को, 12 वर्षमा त खोला पनि फर्किन्छ भन्छ।
एक दशकै भएछ नि।
एक दशकभन्दा पनि अलि बढी।
त्यसबिचमा तपाईँले त धेरै अग्रज र समकालीन र नयाँ भाइ बहिनी सबैसँग सङ्गत गर्नुभएको छ। यसमा
थुप्रै अग्रज कलाकारहरू त डेफिनेटली गर्छौँ नै, किनभने कति अग्रज कलाकारहरूलाई त हामी श्रवण गरेर उहाँको गीतलाई कपी गरेर उहाँ गाउने कोसिस गरेर हामी अगाडि छौँ, किनभने उहाँहरूलाई चाहिँ हामीले धन्यवाद भन्नैपर्छ। र कामको सिलसिलामा पनि थुप्रै अग्रजहरू, थुप्रै समानान्तरकाहरू, मसँगै आउनुभएकोहरू र नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि काम गरेको छु मैले, अनि एक किसिमको मौका पनि पाएको छु। यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिन्छु मैले।
यहाँको त सङ्गीत यात्रा त अलिक ग्रामीण भेगबाटै नै यहाँ सर छिर्नुभयो सङ्गीत यात्राको लागि।
वास्तवमा मेरो साङ्गीतिक यात्राको लागि ग्रामीण क्षेत्रबाट भन्दा पनि म चाहिँ एक्सिडेन्टली भन्छु, संयोगले गायक बनेको मान्छे, सङ्गीतकार बनेको मान्छे। सानैदेखि म गायक बन्छु भनेर होइन, साथीहरूको लहलैले भनौँ या भाग्यवश चाहिँ मेरो कर्म अहिले सङ्गीतमा छ। किनभने यो सङ्गीत गायकै बन्छु भन्ने चाहिँ थिएन पहिला।
सङ्गीतकार हुने सपना चाहिँ थियो तपाईँकोमा?
सङ्गीतकार हुनु र गायक हुनु भन्ने सपना थिएन, तर पनि के चाहिँ थियो भने हामीसँग सानो सानो
भनेपछि कसको प्रेरणाले अहिले गायक सङ्गीतकार हुनुभयो?
प्रेरणा भन्दा पनि यस्तो हो, जस्तै म गायक अघि नै भने मैले गायक सङ्गीतकार बन्छु भन्ने चाहिँ थिएन, तर पनि घरमा सानो रेडियो हुने गर्थ्यो, त्यो सानो रेडियोले सुन्ने गर्थेँ म। त्यो रेडियोमा गाएको गीतलाई फरमाइसी कार्यक्रम आउने गर्थ्यो, मलाई याद छ।
त्यो फरमाइसी कार्यक्रममा भएको बजेको आफूलाई राम्रो लाग्ने गीतलाई चाहिँ कपी गर्ने, लेख्ने, महिनौ लगाएर त्यसलाई टिप्ने, सानो मस्तिष्क भएर पनि होला है, त्यो गानालाई टिपेर अनि साथीहरूलाई सुनाउने काम चाहिँ गर्थेँ मैले। अहिले चाहिँ म बुझ्छु त्यो सायदै त्यो किसिमको सङ्केत होला। जस्तो फर इक्जामको लागि त्यति बेला मलाई मनपर्ने गानाहरूमा गीत पनि हाम्रो मुरलीधरजीको त्यो उडायो सपना सबै हुरीले, यति गर्नलाई मलाई एक दिन लाग्थ्यो, अनि अर्को हप्ता कुर्नु पर्थ्यो। सपना सबै हुरीले, सपना सबै हुरीले।
भनेपछि यहाँको प्रभाव भनेको रेडियोबाट नै पर्यो।
यो हो, सिङ्गुलर व्यक्ति छैन। अघि भने हरेक त्यति बेलाका गायकहरू हुनुभएकोमा नारायण गोपालजी, भक्तराजजी, मुरलीधरजी, भर्खर मैले उहाँको गीत गाएँ। त्यस पछाडि प्रेमध्वज प्रधानजी हुनुहुन्थ्यो, अनि मधु छेत्रीजी हुनुहुन्थ्यो। उहाँहरूको गीतहरूले मैले सुन्ने गर्थेँ अनि त्यसलाई कपी गरेर साथीहरूलाई सुनाउने गर्थेँ। त्यो क्रममा चाहिँ साथीहरूले के भन्थ्यो, होइन तैँले गाएको कुरा दुरुस्तै भएन भन्थ्यो। दुरुस्तै नहुँदाखेरि फेरि अझ होइन मैले दुरुस्त बनाउनु पर्छ भन्ने कुरा थियो। त्यही हुँदाहुँदै आफ्टर एसएलसी म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि सरसङ्गत पनि सङ्गीतका साथीहरूसँग भयो। अनि मलाई इच्छा थियो कि म एउटा गीतलाई चाहिँ राम्रो गाउँछु, अनि मैले क्लास लिन थालेँ। क्लास लिइसकेपछि गीत गाउन सकेँ मैले। त्यस पछाडि साथीहरूले सुन्दा चाहिँ ल आजकल चाहिँ राम्रो गाउँदो रहेछ तैँले भन्ने कुरा आयो। तर फेरि
तपाईँले यो भन्दाखेरि तपाईँलाई सङ्गीत कहाँ साधना गर्नुभयो?
सङ्गीतको साधना चाहिँ मैले किराँतेश्वर सङ्गीत विद्यालयमा थुप्रो छ, मेरो चाहिँ पार्टिकुलर एउटा छैन। त्यसपछि मैले वेस्टर्न म्युजिक गरेँ, डेनमार्कबाट आउनुभएको एउटा
औपचारिक
म्याडम हुनुहुन्थ्यो औपचारिकमा। अनि त्यस पछाडि मैले संस्कृत जनसंस्कृति मञ्चमा पनि गरेँ, त्यसपछि साधना कला केन्द्रमा पनि गरेँ। मेरो स्कुल चाहिँ पार्टिकुलर एउटा थिएन, किनभने म चाहिँ त्यस्तो खालको स्टुडेन्ट कि एकै ठाउँमा नरहने, तर सबै कुराको कलेक्टिभ गर्ने, जस्तै वेस्टर्न भोकलमा पनि गरेँ मैले।
होइन? तपाईँले त धेरै अगाडिदेखि सङ्गीत गर्नुभएको छ, अघि पनि भन्नुभयो, समकालीनको साथदेखि लगेर अग्रजहरूको आशीर्वाद सबै भन्नुभयो, सानाको माया, नयाँ पुस्ताको भावी पिँढीहरूको। समग्रमा भन्नुपर्दाखेरि म्युजिकलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
म्युजिक भनेको चाहिँ यस्तो विधा,
किनभने तपाईँ त धेरै लामो समयसम्म अनुभव छ नि त, त्यही भएर।
त्यही त म भन्दैछु, म्युजिक भनेको चाहिँ यस्तो गहन विधा, यस्तो गहन पोखरी, तलाउ भनौँ यसलाई समुद्र भनौँ, जसमा तपाईँ डुबिसकेपछि तपाईँ उत्रिन गाह्रो हुन्छ। र यसले चाहिँ तपाईँमा भएको वितृष्णाहरूलाई, तपाईँमा भएको पीर, तपाईँमा भएको मर्काहरूलाई र समय र समाजमा घटेका घटनाहरूलाई तपाईँले सङ्गीतको मार्फत भन्नु चाहिँ यस मार्फत चाहिँ तपाईँले प्रस्फुटन गर्न सक्नुहुनेछ। यो चाहिँ सङ्गीत, वास्तवमा सङ्गीत चाहिँ शक्ति हो।
सङ्गीत भनेको शक्ति हो।
सङ्गीत भनेको चाहिँ माध्यम हो। सङ्गीत भनेको चाहिँ एउटा बाटो हो। सङ्गीत भनेको चाहिँ जरुरी हो।
तपाईँले एउटा कुरा मैले जोड्न चाहेँ, तपाईँले प्राय आफैले गाउनुभएको गीतहरू म्याक्सिमम् आफ्नै शब्दमा छन् है,
हजुर, हो।
सङ्गीत आफ्नै छन्।
लकिली, किनभने मैले प्र्याक्टिस गर्ने दौरानमा चाहिँ मेरो पहिलो गीत थियो, मेरो आफ्नै शब्द रचनामा थियो।
यो सबै गर्नलाई चाहिँ ऊर्जा कसरी कहाँबाट आउँदो रहेछ?
ऊर्जा भन्दा पनि प्र्याक्टिस हो। तपाईँले आफूलाई कसरी ढाल्ने, तपाईँले आफूलाई कसरी प्र्याक्टिस गर्ने, त्यसमा डिपेन्ड हुन्छ। मेरो चाहिँ प्र्याक्टिस कसरी गयो भने मैले क्लास लिइसकेपछि पनि ल लिनुभन्दा अगाडि पनि मेरो राइटिङ राम्रो थियो भन्नुहुन्थ्यो साथीहरूले। राइटिङको साथसाथै मैले कम्पोजिसनको कुरा आयो, सङ्गीत सिकेपछि कम्पोजिसनमा आयो। फेरि कम्पोजिसन भनेको चाहिँ गड गिफ्टेड हुँदो रहेछ। तपाईँले सिक्नुभन्दा अगाडि पनि तपाईँलाई त्यो मेलोडीहरू आउँछ।
मतलब तपाईँले गीत लेख्नलाई त्यो धुनको साथमा गीत लेख्नुहुन्छ?
होइन, धुनको साथभन्दा पनि मसँग चाहिँ भावना आउँछ। त्यो भावना चाहिँ मैले राइटिङमा कोसिस गर्छु पहिला, अथवा म गाउँदा गाउँदै र बजाउँदा बजाउँदै पनि प्र्याक्टिस गर्छु।
हुन्छ हजुर। तपाईँको आवाजमा एउटा तपाईँको आफ्नै शब्द सङ्गीत स्वर भएको एउटा गीत सुन्छौँ हामी।
कुन गीत सुनौँ त? हो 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 हो। माया भई छैन नभन, माया भई छैन नभन, माया भई छैन नभन, मैले कुरा पोखेको तिमीले मलाई जोखेको, मैले कुरा पोखेको तिमीले मलाई जोखेको, थाहा पत्तै पाइन नभन, माया भई छैन नभन, माया भई छैन नभन। यो चाहिँ रेकर्डिङ सक्यो, अब चाहिँ भिडियोको प्रोसेसिङमा छ, एकदम ब्रान्ड न्यू गाना हो।
तपाईँले एउटा भिडियोको कुरा जोडिहाल्नुभयो, यहाँले प्रत्येक गीतको भिडियो बनाउनु भएको छ, अनि तपाईँ त त्यो जमानाको क्यासेटको जमानामा पनि तपाईँ म्युजिकमा पौडी खेलिरहनु भएको थियो, अहिले पनि खेलिरहनु भएको छ स्टिल।
हजुर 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 हजुर।
भिडियो अनिवार्य नै हुनुपर्ने भयो है यो जमानामा आएर।
वास्तवमा दुईवटा कुरा छ। तपाईँ अब अहिले चाहिँ युट्युबहरूले गर्दाखेरि, अनलाइन मिडियाहरूले गर्दाखेरि, अब हेर्ने तरिकाले गर्दाखेरि चाहिँ भिडियो अनिवार्य छ, किनभने गानालाई बुस्टिङ गर्ने कुरामा चाहिँ भिडियो अनिवार्य छ। तर वास्तवमा हामीले नियालेर हेर्नु हो भने गानाको गुदी चाहिँ भिडियोबाट कहीँ न कहीँ टाढा पुगेको छ। गीत भनेको सिर्जना भइसकेपछि तपाईँले एउटा गीत सुन्दाखेरि, जस्तै मैले माया भई छैन भन्नु भर्खर मात्र तपाईँलाई गीत सुनाएँ, तपाईँले त्यो गीत सुन्दाखेरि तपाईँले आफ्नो पर्सेप्सनमा सुन्नुहुन्छ, आफ्नो जीवनलाई राखेर, आफ्नो जिन्दगीलाई आफूले भोगेका कुराहरूलाई राखेर सुन्नुहुन्छ र अर्को साथीलाई सुनाउँदाखेरि पनि उहाँले त्यस्तै प्रकारले सुन्नुहुन्छ। अनि त्यसलाई चाहिँ पर्सनलाइज गर्छौँ हामी त्यो गानालाई, त्यो गीतलाई चाहिँ आफ्नो जिन्दगीसँग भिजिसकेपछि अनि त्यो गीतलाई के हुन्छ, लङ टाइमसम्म रहन्छ र यसले चाहिँ जीवन्त पाउँछ गीतले। तर भिडियो आइसकेपछि चाहिँ भिडियोले चाहिँ एउटा थिममा आधारित हुन्छ, त्यो थिमलाई प्रस्फुटन गर्छ त्यो गानामा। त्यस पछाडि चाहिँ भिडियोले चार्मिङ त दिन्छ नै, तर नेगेटिभ पछि के हो भने भिडियोले तपाईँलाई सोच्न सक्ने शक्ति, तपाईँसँगको जिन्दगीसँग घुलमिल गराउने शक्ति, घुलन गर्ने शक्ति चाहिँ भिडियोबाट हराउँछ। र गीतको कतिपय हुन्छ नि, गीतहरूको कति राम्रो गीत हुन्छ तर पनि त्यति राम्रो हुँदैन, किनभने त्यसले चाहिँ भिडियो र गीतको समानान्तर राम्रो भइदियो भने र मान्छेको आशा लाग्दो टाइपको भइदियो भने त्यो गीत राम्रो हुन्छ। र सबै गीतमा एकछिन म कम्प्लिट गर्छु, सबै गीतमा सबैको भावनालाई सँगालेर एउटा भिडियो एउटा थिमले पुरा गर्न सक्दैन।
एकछिन सानो
यसले चाहिँ भिडियो जरुरी छ, तर पनि नेगेटिभ पछि चाहिँ के हो भने भिडियोले गर्दाखेरि कतिपय गानाहरू गीतहरूलाई चाहिँ भावना सबैजनाको भावनासँग चाहिँ समेट्न नसक्ने स्थिति पनि हो।
कुरा जोड्न चाहेँ यो भिडियो सम्बन्धी। तपाईँले डाइरेक्सन पनि गर्न थाल्नु भएको रहेछ है,
डाइरेक्सन
आफ्नै गीतमा गर्नुभएको रहेछ।
एक्चुअली मैले आफ्नो गीतमा पनि गरेको छु, अरू मैले कम्पोजिसन गरेको गीतमा पनि गरेको छु। डाइरेक्सनको कुरा गर्दाखेरि चाहिँ अरू अरू पनि छ।
अरूको
डाइरेक्सनको कुरा गर्दाखेरि डिरेक्सनको लिँदाखेरि चाहिँ मैले आफूले स्टडी पनि गरेको छु यो विषयमा। अनि थुप्रो गीतहरू साथीहरूले बनाउनु भयो मेरो गीतहरू, साथीहरूको हेर्दा हेर्दै पनि मैले कतिपय कुराहरू सिकेको छु। अनि एउटा थिमलाई राखेर अनि आफूलाई टेक्निकल कुराको ज्ञान भइसकेपछि why not भनेर मैले ट्राई गरेको। अब कस्तो गरेँ भन्ने कुरामा चाहिँ अहिलेसम्म चाहिँ दर्शक साथीहरूले राम्रो भन्नुभएको छ भनेको छ, तर पनि अब फिडब्याक अझै बुझ्नु छ यो छ, तर म डिरेक्टर चाहिँ होइन।
एक त एउटै व्यक्तिले सबै कुरा गर्न खोज्यो भने आफ्नो प्रोफेसन के हो, त्यो प्रोफेसन कामलाई चाहिँ अलिक असर पर्दैन? तपाईँ त एज अ डाइरेक्ट भन्नुपर्दा तपाईँ त सिङ्गर हो नि।
तपाईँले हेर्दाखेरि चाहिँ तर विषयवस्तु एउटै हो। सङ्गीतमा भिडियो निर्माण गर्नु, रचना गर्नु, त्यसलाई सङ्गीत भर्नु, त्यसलाई गायनमा ल्याउनु र भिडियो निर्माण गर्नु एउटै विषयवस्तुमा पर्छ, एउटै विषयवस्तुमा पर्छ।
तर के चाहिँ धार चाहिँ फरक फरक हो, फरक फरक धार चाहिँ फरक फरक हो, तर एउटै हो।
फरक।
तपाईँले चाहनुभयो भने त्यो काम गर्न सक्नुहुन्छ हो। कतिपय समयमा चाहिँ के हुन्छ भने त्यो जति पनि चाहेको कुराहरूलाई चाहिँ ठ्याक्कै नहुन सक्छ, सबैमा त्यो क्वालिटी नहुन सक्छ। मैले यो भन्न खोजेको होइन मसँग सबै क्वालिटी छ भन्न खोजेको होइन, कतिपय कुरामा चुक हुन सक्छ। तर यो चाहिँ एउटा विधा भएको हुनाले एउटा रचनाकारले तपाईँ रचना गर्नु हुँदाखेरि नै एक किसिमको तपाईँमा भावना र थिम पैदा भइसकेको हुन्छ। अझ म त के भन्छु भने यदि टेक्निकल नलेज छ, क्यामेराको बारेमा नलेज छ, भिडियो मेकिङको बारेमा नलेज छ भने सबभन्दा बेस्ट चाहिँ रचनाकारले गर्नुपर्छ भिडियो मेकिङमा, किनभने त्यसमा चाहिँ भावना सुरुमै भइसकेको, उत्पन्न भइसकेको हुन्छ त्यो थिम, र त्यो गीतको त्यो थिमलाई प्रस्टाउन सक्ने चाहिँ रचनाकार हो। र अरू डिरेक्टर साथीहरू जसमा चाहिँ स्पेसिफिक काम गर्नुहुन्छ, जसमा चाहिँ त्यसमा एकदम भरपुर के छ लागेको हुन्छ।
तपाईँले गर्नुभएको कामप्रति साथीभाइहरूले फिडब्याक कस्तो दिनुहुन्छ?
अहिलेसम्म चाहिँ राम्रो भन्नुभएको छ। र म यो टेलिभिजन मार्फत हेर्नु भनेको साथमा सम्पूर्ण साथीहरूले पनि के भन्नुहुन्छ भने एकचोटि युट्युबमा गएर अजित घिसिङ टाइप गर्नुहोस् र मैले गाएको गीतहरू त थुप्रो छन्, गीत सङ्गीतको बारेमा त राम्रो प्रतिक्रिया आइरहेको छ, त्यही गीत सङ्गीत गर्दा हुन्छ। त्यो भिडियोको कुरामा पनि तपाईँहरूले एकचोटि हेरेर म्युजिक भिडियो चाहिँ अजित घिसिङले कस्तो बनाउँदो रहेछ र मैले के गर्नुपर्ने रहेछ भन्ने फिडब्याक चाहिँ मैले पाउनुपर्छ।
लगभग तपाईँले अहिलेसम्ममा कतिवटा जति सिर्जना गर्नुभयो होला?
अब सिर्जनाको होइन रेकर्डिङको कुरा लिँदाखेरि चाहिँ एबोभ 250 प्लस हो मेरो र अरू साथीहरूले गाउने गरेर।
यकिन छ?
अब एकिनको साथ त ठ्याक्कै भन्न सकिन्न, तर कम्पोजिसन चाहिँ भइरहेको छ। यो भने त काम हो, बगाइ हो नि त, बगाइ हो, यो त स्रोत हो।
हो,
स्रोतमा चाहिँ तपाईँ जति बगिन्छ त्यसको भन्न सकिन्न। त्यसको आँकडालाई हेर्दाखेरि चाहिँ 250 प्लस हो।
तपाईँको आवाजमा
मेरो आवाजमा करिब करिब 190 सम्म होला, अरू अरू 100 प्लस चाहिँ साथीहरूले गाउनुभएको होला।
धेरै गर्नुभएको रहेछ। अनि तपाईँले कता कता नेपाली गीत सङ्गीतको धेरै चाम छ, नेपाली गीत सङ्गीतमा अहिले विभिन्न धेरै सङ्घ संस्थाहरू पनि धेरै छन् अहिले स्थितिमा। तपाईँ कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ?
नेपाली सङ्गीतलाई विकास गर्नुपर्छ भन्ने क्रममा नेपाली सङ्गीतको विकासको त मिडियाको रूपमा त थुप्रो छ है, थुप्रै सङ्घ संस्थाहरूको पनि छन्।
हजुर।
नेपाली गीत सङ्गीतलाई को स्तर चाहिँ राम्रो भइरहेको छ, तर गीत सङ्गीतमा लाग्ने मान्छेहरूको आर्थिक स्तर चाहिँ अलिक कमजोर छ। किनभने अहिलेको उत्पादनको कुरा थुप्रो छ, तर इन्कमको जेनेरेसनको कुरामा यो कुरालाई ध्यानमा राखेर पनि थुप्रो सङ्गठन खोलेको छ। तर नेपालको फर्स्ट सङ्गठन सङ्गीत नेपाल साङ्गीतिक सङ्घमा चाहिँ म केन्द्रीय सदस्यको रूपमा काम गर्दैछु। हामीले चाहिँ थुप्रो कार्यक्रमहरू गर्दैछौँ। जस्तै अब आउने के अरे सङ्गीत दिवसको, विश्व सङ्गीत दिवसको उपलक्ष्यमा हामी कार्यक्रमहरू गर्दैछौँ। कति कार्यक्रमहरू गऱ्यौँ पनि। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मिलन मोक्तानज्यू र अरू टिमहरू पनि हुनुहुन्छ। हामी सबैजनाले चाहिँ नेपाली गीत सङ्गीतलाई राम्रो हुने क्रममा भविष्यको दिनको लागि नेपाली गीत सङ्गीतको त स्तर त्यत्तिकै राम्रो भएको छ, किनभने टेक्नोलोजीले गर्दा पनि हो।
भोलिको भविष्यको दिनको लागि
अहिले राम्रो राम्रो ट्यालेन्ट साथीहरू पनि थुप्रो आउनु भएको छ, थुप्रो छ। तर पनि के भन्छ, गीत सङ्गीतमा लागेको मान्छेको आर्थिक स्थिति पनि मजबुत हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। सरकारले पनि त्यस्तै गरिरहेको छ। तर अहिले रोयल्टी कुराहरू पनि आइरहेको छ। जस्तै तपाईँले सुन्दै हुनुहुन्छ होला, जस्तै अहिले जति पनि मनोरञ्जन करको कुराहरू पनि आएको रहेछ, आइरहेको छ। जस्तै कतिपयमा त अब यातायातको कुरामा चाहिँ रिन्यू हुनुभन्दा अगाडि नै मनोरञ्जन कर तिर्नुपर्छ भन्ने व्यवस्था आइसकेको छ।
यस्तो छ नि, तपाईँ आबद्ध हुनुहुन्छ, केन्द्रीय त सदस्य नै हुनुहुँदो रहेछ म्युजिक एसोसिएसनमा आबद्ध।
हजुर,
अनि तपाईँहरूले गर्न खोज्नुभएको काम एकदमै राम्रो छ, त्यो सहर्ष स्वीकार्नुपर्छ। यो काम भोलिको दिनमा सफल हुन्छ के सम्भव छ त?
होइन, कार्यक्रम त अगाडि भइसक्यो, बढिसक्यो
किनभने तपाईँहरूले त धेरै राम्रो मुद्दा उठाउनु भएको छ नि त यो विषयमा।
होइन। यो कार्यक्रमको त करिब करिब कार्यान्वयनमा आइसकेको छ।
जस्तै तपाईँले जानुभयो भने रोयल्टी समाजसँग सङ्गीतकर्मी, साङ्गीतिक सङ्गीतकर्मी सङ्घहरू हुन्छ, जस्तै सङ्गीतकारहरूको सङ्घ सङ्गठनमा गएर बुझ्नुभयो भने र नेपालको संविधानमै लेखिएको छ बौद्धिक सम्पत्तिमा चाहिँ ठुलो हक छ, बौद्धिक सम्पत्तिको सम्मान भएको छ। त्यसै क्रममा चाहिँ यातायातमा हामी सुरु गरिसकेको छौँ, साथीहरूले सुरु गरिसक्नु भएको छ कि अब चाहिँ यातायातको कुनै पनि रिन्यू गर्नुपर्दाखेरि तपाईँले गाडी छ, तपाईँको गाडी रिन्यू गर्न जाँदाखेरि तपाईँले मनोरञ्जन कर दिनुपर्छ जसको कारणले चाहिँ प्रफिटहरू आउँछन्। अनि अर्को कुरा चाहिँ अब रेडियो टेलिभिजनहरूले पनि आफ्नो रिन्यू गर्दाखेरि मनोरञ्जन कर दिनुपर्छ, रेडियोको हकमा पनि आइसकेको छ।
हुन्छ, ठिक छ,
अनि अब एकचोटि यसलाई छोडौँ, यसलाई मैले सघाउन आँटिरहेको छु यो विषयवस्तुलाई। यो विषयवस्तुमा अर्को चाहिँ के भने जति पनि कार्यक्रम छ, जति पनि बारमा छ, जति पनि पार्टी प्यालेसमा बज्ने गानाहरूको पनि छ, त्यसमा पनि धेरै राम्रो कुराहरूले आएको छ अहिले। जस्तै बारमा तपाईँले गीत बजाउनु छ, गाउनु छ भने तपाईँको बार सञ्चालकले अनुमति लिनुपर्छ, त्यसको रिन्यू गर्दाखेरि त्यसको मनोरञ्जन कर तिर्नुपर्छ। जस अबको हकमा चाहिँ नेपाली कलाकारहरूलाई अबको 2-4 वर्ष पछाडि चाहिँ अब सरकार पनि अब अहिले स्टेबल हुँदैछ, सरकारको पनि अहिले सञ्चार मन्त्रीज्यूको राम्रो कुरा आएको छ, राम्रो सपोर्ट गर्नुभएको छ। उहाँ सबै सरकारी व्यवस्था पनि राम्रो भएको क्रममा, स्थिर अवस्था भएको रहेको क्रममा चाहिँ भोलिको दिनमा चाहिँ नेपाली कलाकारहरूले उपचार बिना नै मर्नुपर्ने स्थिति हुन्न। अब भोलि कलाकारहरूको जुन लगानी छ, त्यो लगानी चाहिँ उठ्ने क्रम चाहिँ हुन्छ।
ठिक छ सर। अब यसमा हामी यहाँहरूको गर्नु खोज्नुभएको एउटा काम सफल रहोस्। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा छौँ। आफ्नो श्रोता भ्युवर्सलाई के भनिदिनुहुन्छ सर्टकटमा?
सर्वप्रथम त अरण्यको टिमलाई र महेशजीलाई धेरै धेरै धन्यवाद, टेक्निसियन साथीहरूलाई पनि धेरै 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 धन्यवाद, किन मलाई यहाँसम्म बोलाउनु भयो। किन हामी कलाकारहरूलाई चाहिँ वास्तवमा मेरो लाइफको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ गीत सङ्गीतको सुरुवातदेखि नै मलाई चाहिँ मिडियाकर्मीहरूले ठुलो हेल्प गर्नुभएको छ। उहाँहरूको हेल्प बिना चाहिँ अजित केसी यहाँसम्म आउँदैन थियो होला। त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। प्रिन्टको मिडियाका साथीहरूलाई भयो, रेडियोका साथीहरूलाई भयो, अनलाइनका साथीहरूलाई भयो, टिभीका साथीहरू, सबै साथीहरूलाई समग्र सबैलाई धन्यवाद। अनि अर्को कुरा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने म पनि हेरिरहेको क्रममा नै छु र तपाईँहरूले मेरो गीत सङ्गीतहरूलाई सुनेर चाहिँ फिडब्याक दिनु होला। तपाईँले मेरो गीतहरू युट्युबमा हेर्न सक्नुहुनेछ। मैले डिरेक्सनको पाटोहरूलाई पनि सुरुवात गरेको छु, डिरेक्सनको पाटो पनि सुरु गरेको छु।
सबैलाई डेडिकेट गर्नुहुन्छ।
तपाईँलाई कस्तो लाग्छ फिडब्याक दिनुहोस्।
धन्यवाद, धन्यवाद, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आगामी दिनहरूमा पनि हामी फेरि यस्तै अतिथिका साथ फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिकै साथ म महेश मुखिया बिदा चाहन्छु। हस्त, धन्यवाद।